इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट सर्वप्रथम त चिया बगानमा आश्रित जति पनि हाम्रा श्रमिक परिवारहरू छन् सम्पूर्ण म स्वाभिमानी र सङ्ग्रामी अभिनन्दन व्यक्त गर्दै विशेष गरेर आजको दिन हामीले यो ऐतिहासिक मानिन्छ यो चोक बजारको अगाडि जुन प्रकारले हामीले हाम्रो कुनै पनि दुखेसो हुन्छ, हाम्रो कुनै पनि गुनासो हुन्छ, राज्य सरकार होस् केन्द्र सरकार होस्, हामीले लिखित एउटा पोस्टरिङ गर्ने आज कार्यक्रम गऱ्यौँ। विशेष म मिडियाका साथीहरूलाई सर्वप्रथम त धन्यवाद भन्न चाहन्छु, तपाईँहरू यसरी आज यसरी आइदिनु भयो। म के जानकारी गराउन चाहन्छु सर्वप्रथम भनेदेखिलाई हेर्नुहोस्, हामी राज्य सरकार भनौँ केन्द्र सरकार भनौँ, विशेष गरेर चिया बगानको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि हामी अत्यन्तै दुःखी छौँ। अब दुःखी हुनुको कारण के हो भनेदेखिलाई राज्य सरकारलाई हेऱ्यो भने 2017मा तपाईँको मिनिमम वेजेस एडभाइजरी कमिटी गठन गरियो। यद्यपि 2017मा गठन गरिएको कमिटी आजको दिनसम्म पनि मिनिमम वेजेस फाइनलाइज गर्न सकेको छैन। हेर्नुहोस्, भोट नजदिकै आउँदैछ, फेरि हामी सुन्दैछौँ केन्द्रबाट पनि युनियन लेबर मिनिस्टरको आगमन भइसकेको छ। विशेष गरेर यो 5 तारिक नै उहाँ लगभग 4 तारिक लगभग 90 किलोमिटरको दूरीमा उहाँ आउनु भइरहेको छ। हामी आज मिडियाको तर्फबाट के भन्न चाहन्छौँ, के जानकारी गराउन चाहन्छौँ भनेदेखिलाई मिनिस्टरहरूको भ्रमणले होइन, लेबर मिनिस्टरहरूको भ्रमणले होइन, आश्वासन र भाषणले होइन, हामीलाई ग्याजेट नोटिफिकेसन चाहियो। अब चिया श्रमिकहरूको जुन प्रकारको माग छ, हेर्नुहोस् आजको दिनमा हामीले हेर्दाखेरि के बुझ्छौँ भनेदेखिलाई केन्द्र र राज्य सरकारको चक्रव्यूहमा साथसाथै पुँजीवादहरूको जुन प्रकारको चक्रव्यूहमा हामी युगौँ युगौँदेखि अहिलेसम्म दबिँदै आइरहेका छौँ। बुझ्नुभयो त? हामी यही चाहन्छौँ चिया बगानको जति पनि हाम्रा श्रमिकहरू छन् है, उहाँहरूले आर्थिक न्याय पाउनुपर्छ। यो संविधान र कानुनले पनि उहाँहरूलाई अधिकार दिएको छ। संविधान र कानुनले उहाँहरूलाई दिएको अधिकार पनि आजको दिनमा किन पुँजीवाद र सरकारहरू मिलेर हाम्रो आवाजहरू दमन गर्ने, हाम्रो आवाजहरू निच्ने, हाम्रो आवाजहरूलाई थिच्ने काम भइरहेको छ। हेर्नुहोस्, आजको दिनमा म यो भन्न चाहन्छु, विशेष गरेर चिया बगानको जुन चाहिँ समस्या छ, यो राजनीतिक, यो भूगोलको समस्या पटक्कै होइन, भूगोलको समस्या होइन, यो सिमानाको समस्या होइन, यो पसिनाको मूल्यको समस्या हो। पसिनाको मूल्य जुन प्रकारले आजको दिनसम्म यो पुँजीवाद र सरकारको चक्रव्यूहमा हामीलाई घरिघरि दबाउने प्रयत्न भइरहेको छ, कहिले चाहिँ हामीले छुटकारा पाउँछौँ? म एउटा कुरा पनि स्पष्टसँगले भन्न चाहन्छु, हेर्नुहोस्, श्रम बिना समृद्धि सम्भव छैन। तपाईँहरूले बुझ्नुहुन्छ त, श्रमिक मूल आधार हो विकास र समृद्धिको, प्रगतिको आधार हो भनेदेखिलाई यदि संविधान र कानुनले पनि श्रमिकहरूलाई अधिकार दिएको छ भनेदेखिलाई सम्मानजनक र स्वाभिमानपूर्ण जीवन जिउने अधिकार दिएको छ भनेदेखिलाई आजको दिनमा त्यो संविधान, त्यो कानुनहरू कहाँ गयो? सरकारहरू किन अनदेखा भइरहेको छ? घरिघरि हामीलाई लालचना आउँछ, हामी बी टिम भन्छौँ, हामीलाई त्यो प्रकारको भनाइहरू आइरहन्छ। हामी राज्य सरकारलाई पनि भन्न चाहन्छौँ, किन तपाईँहरूले यहाँको आय स्रोत खालि लानुहुन्छ, चिया बगानको चिया उद्योगको आय स्रोत खालि लानुहुन्छ, किन तपाईँहरूले मिनिमम वेजेस लागू गर्नु सक्नुभएको छैन? विशेष गरेर म अर्को कुरो पनि के जोड्न चाहन्छु भनेदेखिलाई हेर्नुहोस्, यो कलकत्ता हाइकोर्टबाट पनि अर्डर 1 अगस्त 2023मै आइसकेको अर्डर हो। 6 महिनाको समय दिएको थियो। के आजको दिनमा हामी बुझ्छौँ, हामीले के देख्दैछौँ भनेदेखिलाई कोर्टभन्दा ठुलो है, तपाईँको जुडिसियरीभन्दा ठुलो सरकार हो होइन नि त। सरकार चल्छ भनेदेखिलाई तिनवटा मेकानिजमले चल्छ, जुडिसियरी, ब्युरोक्रेट्स र इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू। र के को निम्ति यो सबै मेकानिजमहरू छ भनेदेखिलाई पब्लिकको सुख सुविधाको निम्ति। तर आजको दिन हेर्नुहोस् त तपाईँहरूले, खै त हामी यसरी यो न्यूनतम रोजी लागू हुनुपर्छ, वेजेस लागू हुनुपर्छ भनेर हामी कहिलेसम्म हाम्रो अधिकारभित्र रहेको, वैधानिक अधिकारभित्र रहेको कुराहरूलाई लिएर हामी यसरी बोलिरहनु पर्ने? उहाँहरूले जुन प्रकारले आजको दिनमा देशले उन्नति गरिरहेको छ, जुन प्रकारको आजको दिनमा विश्व बजारमा भारत एउटा है one of the fastest economy भन्ने जुन प्रकारको एउटा न्यारेटिभ छ, खै त्यो न्यारेटिभ आज यो कस्तो खालको विकास हो? हेर्नुहोस्, यो देशको विकास आज जिडिपी हेऱ्यो भने यति उच्च छ भनेदेखिलाई श्रमिकहरूको पेट आज पनि भोक्का छ, श्रमिकहरूको पेटमा आजको दिन पनि आगो लागिरहेको छ। यस्तो विकाससँग हामी केन्द्र सरकारसँग पनि हामी खुसी छैनौँ, हामी स्पष्ट भन्छौँ। र जुन प्रकारले 21 नोभेम्बर केही दिन अघि मात्र, केही महिना अगाडि मात्र 4वटा लेबर कोड्सहरू उहाँहरूले घोषणा गर्नुभएको थियो। हेर्नुहोस्, हामीलाई भनेदेखिलाई यहाँका इलेक्टेड प्रतिनिधिहरूलाई, प्रतिनिधि भनेपछि हाम्रो एमएलए साहब पनि आउनुभयो, हाम्रो एमपी साहब पनि आउनुभयो। तपाईँहरूले हामीलाई स्पष्टसँगले भनिदिनुहोस्, फ्लोर लेभल मिनिमम वेजेस सेन्ट्रलको कति छ? तपाईँहरूले स्पष्टसँगले भनिदिनुहोस्। हेर्नुहोस्, तपाईँहरूले 800को कुरा आउँदैछ रोजको, होइन? तपाईँहरूले यति खालि खुलासा गरिदिनुहोस्, national floor level minimum wages कति छ? मैले भनेको होइन, यो तपाईँको पिआइबी रिपोर्ट अनुसार 14 फेब्रुअरी 2019मा डक्टर अनुप सातपति है, तपाईँको भिभी गिरी नेसनल लेबर इन्स्टिट्युटको उहाँ फेलो हुनुहुन्छ, उहाँले एउटा रिपोर्ट तयार गर्नुभएको थियो। रिपोर्ट तयार गरेर उहाँले एउटा प्रपोजल प्रतिवेदन पनि सरकारलाई दिनुभएको थियो। सरकारलाई दिँदाखेरि अहिलेको जुन चाहिँ श्रम मन्त्री छ उहाँ हुनुहुँदैन, त्यस समय गङ्गावरज्यू, राजस्थानको गङ्गावरज्यू हुनुहुन्थ्यो सेन्ट्रल मिनिस्टर। उहाँको सेक्रेटरी मार्फत एउटा रिपोर्ट, एउटा प्रपोजल प्रतिवेदन गइसकेको छ। त्यो आजसम्म के लागू भएको छैन। फेरि अर्को हामीले पिआइबीमा रिपोर्ट पायौँ। यो पिआइबी हो है, यो त्यसै हामी बोलेको होइन, यो पिआइबीको आधारमा मैले भनेको। 19 जुन डेट तपाईँहरूले हेर्नुहोस्, 19 जुन 2021मा फेरि एउटा पिआइबी रिपोर्ट प्रेस रिलिज हुन्छ। त्यहाँ के लेखियो भनेदेखिलाई minimum wages advisory committee floor level सेन्ट्रलको कुरा गरेको मैले, सेन्ट्रल गभर्मेन्टको। फेरि अर्को एकजना विज्ञ है इकोनोमिक्सलाई दिएको छ, प्रोफेसर अजित मिश्रलाई। अजित मिश्रकोमा रिपोर्ट गएपछि आजको दिनसम्म केन्द्र सरकारले किन 178देखि 178 किन अगाडि बढेको छैन? हाम्रो प्रश्न यो पनि हो। यो प्रश्नहरू सरकारहरूले स्पष्ट गरिदिनुपर्छ। हामी दुईटै सरकारसँग नाखुस छौँ, राज्य सरकार र केन्द्र सरकार। धन्यवाद।
Thank you.